नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से भनेको 2708मा गएर बन्द भएको छ, जुन चाहिँ हिजोभन्दा 27 अङ्कले बढेको छ र 1.101% चाहिँ बढेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने बजार कन्टिन्युस बढ्यो र लास्टमा गएर चाहिँ 2708मा गएर क्लोजिङ भयो, जुन चाहिँ आजको सबभन्दा हाई नै थियो। सो यो हेर्ने हो भने आजको बढाइ एकदम राम्रो थियो, जसले गर्दा चाहिँ 201वटा स्टक बढ्यो भने 55वटा स्टक चाहिँ घट्यो र 4वटा चाहिँ अनचेन्ज रह्यो। आज टप गेनरको कुरा गर्ने हो भने केडिएल, एसएमएच, एमइएल, रिधि, केकेएससी रहेको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने एसएमएचएल, एमकेएससी, पिपिएल र हिमस्टार रहेको छ। टप टर्नरको कुरा गर्नुहुन्छ भने युएनएचपिएल, राधि, एसवाई प्यानल, एकेजेसिएल र एनएलएन रहेको छ भने टप भल्युमको कुरा गर्नुहुन्छ भने युएनएचपिएल, एकेजेसिएल, रिधि र एसएचएचएल। टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने एसवाई प्यानल, एकेजेसिएल, बन्दीपुर, राधि र युएनएचपिएल रहेको छ। आज टर्नओभरको कुरा हेर्ने हो भने लगभग 11.5 अर्बको कारोबार भएको छ, जुन चाहिँ हिजोभन्दा राम्रो मानेको छ र बढ्दाखेरि कारोबार रकम बढ्नु भनेको आफैमा राम्रो मानिन्छ। सो अल टुगेदर हेर्नु बजार राम्रै छ। अब आज हामी नेप्से के छ, कस्तो छ र सबै सब इन्डेक्सहरू कस्तो छ त्यसको बारेमा पुरै विस्तृत रूपमा जान्नेछौँ। यो भिडियोको अन्तसम्म बस्नु होला, तपाईँले हरेक कुरा यसमा जान्न पाउनुहुनेछ। अब यो त सामान्य जानकारी भयो। अब चाहिँ बजारलाई हामीले टेक्निकली के हेर्न सक्छौँ? मैले पहिलेदेखि नै के भनेको छु भन्दाखेरि बजार अहिले तत्कालै घटिहाल्दैन बजार है, सो अलिकति झरे पनि जाने माथि नै हो। त्यसको लागि हामीले के भनेको थियौँ भन्दाखेरि यो लेभल हाम्रो लागि चाहिँ के हुन सक्छ भन्दाखेरि एउटा राम्रो बाइङ लेभल। यो लेभलको कुनै पनि ठाउँबाट चाहिँ फर्किन सक्छ बजार, यो लेभलबाट कतैबाट पनि फर्किन सक्छ र बजार लगालग दुईचोटि बढेको छ। अब हेर्ने हो भने हामीले फर्स्ट, सेकेन्ड, थर्ड क्यान्डलमा किन्ने गरेको छौँ कन्फर्म भएको कारणले चाहिँ फर्स्ट, सेकेन्ड र थर्ड पनि भोलि यदि सन्डे यदि कारोबार तपाईँको ग्रिन नै भयो र कारोबार कम्पनी हिजोभन्दा आज भनेको आज 11 अर्बभन्दा माथि भयो भने चाहिँ एक लेभलको हामीले राम्रो बाइङ गर्न सक्छौँ। त्यसपछि चाहिँ बजार बढ्ने नै देखिन्छ, बजारले कतै पनि घट्ने देखेको छैन, बजार सबै कुरा राम्रो छ। र आरएसआई हेर्छौँ भने के छ भन्दाखेरि आरएसआई 57 छ। अब भोलि बढ्यो र आरएसआई 60 भन्दा माथि गयो भने यसले पनि हामीलाई बाई सिग्नल जेनेरेट गर्छ। सो 60 भन्दा माथि भयो भने यसले पनि हामीलाई माथि जान सक्ने चान्सेस म्याक्सिमम दिन्छ है। सो 57 छ, सो 60 भन्दा माथि जाने बित्तिकै एकदमै बेस्ट छ। अब अरू कुरा हेर्छौँ भने एमएससिडी हेरौँ। एमएससिडीमा के देखेको छ भन्दाखेरि एमएससिडीमा आज रेड फेडेड भएको छ तपाईँको हिस्टोग्राम, जसले चाहिँ एउटा सेलर्स चाहिँ कमजोर भएको छ भन्ने कुरा देखिरहेछ। हामीले पहिले नै के कुरा गरेको थियो भने 1 आवरमा हेर्नुहुन्छ भने हेर्नुहोस् त, यहाँ हामीले अस्ति नै हेर्दाखेरि क्लियरली के देखेको थियो भन्दाखेरि बजारमा सेलिङ प्रेसर सकिरहेको छ, बाइङ प्रेसर आउँछ र बढी नै रहेको छ। त्यही बेला हामीले के भनेको थियो भने बजार बढ्छ, धैर्यता राख्नुहोस्, बजार बढ्छ र यहाँबाट चाहिँ बजार बढ्ने देखियो र बजार बढ्यो पनि। सो अल टुगेदर सबै कुरा राम्रो छ। बजारमा 55 छ, यसले पनि अब 60 भन्दा माथि गयो भने बजार अब राम्रो मोमेन्टम लिइहाल्छ। र यसपालि कतासम्म चाहिँ राख्ने भन्ने कुरा यो पनि मैले पहिले भनेको थिएँ। अब बजारमा चाहिँ कहाँबाट सेलिङ आउन सक्छ भन्दाखेरि यसो हेर्ने हो भने एउटा अब रेसिस्टेन्स लेभलहरू खोजौँ है त। यदि हामीले रेसिस्टेन्स लेभलहरू खोज्छौँ भने चाहिँ कहाँ कहाँ छ, एउटा रेसिस्टेन्स लेभल हेर्नुहुन्छ भने एउटा यहीँ नजिकैको रेसिस्टेन्स लेभल यो भयो, यहाँ गएर थोरै बजारले रियाक्ट गर्न सक्ला भने अर्कोको चाहिँ रेसिस्टेन्स लेभल भनेको यो हो। सो योभन्दा माथि गइसकेपछि चाहिँ अर्को सिधै यहाँ छ। सो बजार के छ भन्दाखेरि यसलाई ब्रेक गर्यो भने भनेको 2785 भन्दा ब्रेक गर्यो भने 2800लाई ब्रेक गर्छ र 2800लाई ब्रेक गरेर कहाँसम्म जान्छ भन्दाखेरि हामीले यो कुरा कहाँबाट हेर्छौँ, इचिमोको क्लाउडबाट। इचिमोको क्लाउडबाट हामीले यो हेर्छौँ भने मैले के भनेको थिएँ भन्दाखेरि यदि चाहिँ तपाईँको यो क्लाउडभन्दा माथि गयो भने कति पर्सेन्टसम्म जान सक्छ भन्दाखेरि एटलिस्ट 10%सम्म जान सक्छ। सो 10% भनेको यो लेभल भयो। यो लेभल भनेको तपाईँको लगभग लगभग कति भयो भन्दाखेरि 2916 17को लेभल छ। सो बजार अब यहाँबाट गयो, यहाँबाट बढ्यो र यो सबै ब्रेक गर्दा यहाँसम्म पुग्यो भने यहाँ यदि shooting star with highest volume भन्छ, सुटिङ स्टार भनेको यस्तो यस्तो क्यान्डल छ, तपाईँको ग्रिन अर रेड फरक पऱ्यो, माथिपट्टि ठुल्ठुलो विक बन्छ र कारोबार अराउन्ड तपाईँको 20 अर्ब, 25 अर्ब, 26 अर्ब जस्तो आउँछ भने यदि त्यसको भोलिपल्ट जसरी यहाँ लो, यो लोलाई ब्रेक गरेर यहाँ बस्छ भने हामी चाहिँ सेल गरेर निस्किनु पर्ने हुन्छ। सो त्यही नै हुन सक्ने चान्सेस मैले देखेको छु। सो यो लेभल हाम्रो लागि चाहिँ एउटा डेन्जर लेभल हुनसक्छ यो लेभल। सो 3000 अब मान्छे के हुन्छ भन्दाखेरि के सोध्छन्, अब 2800को रेसिस्टेन्स छ, रेसिस्टेन्सलाई ब्रेकआउट गर्यो, ब्रेकआउट गरिसकेपछि के हुन्छ भन्दाखेरि अब बजार चाहिँ 3000 पुग्छ। 3000 पुगेपछि के हुन्छ, यहाँ सबैजनाले बाईको लागि आतुर हुन्छ किन्नको लागि, किन 3000सम्म जान्छ नि त हामीले यहाँ किन्न सक्छौँ। सो यहाँ किन्ने हो भने मान्छेहरूले जब सेलर्सले भनेको जुन चाहिँ ठुला अपरेटर्स छन्, जब अपरेटरले बायर नपाएसम्म उनीहरूले बेच्दैन। सो यहाँ चाहिँ भर भरेर उनीहरूले बायर पाउँछ। सो यहाँ भएपछि उनीहरूले यहाँ मजाले बेच्न सक्छ। सो यो लेभलबाट यदि shooting star with highest volume बन्छ भने सेल गर्छ, अरू चाहिँ सुपर ट्रेन्डले जब सेल दिन्छ सेल गरेर हामी निस्किन्छौँ। सो अल टुगेदर बजार गुड नै छ। भोलि हामीलाई फेरि नेक्स्ट राम्रो बाइङ डे हुनसक्छ। भोलि यदि बजार बढ्यो, ग्रिन भयो र कारोबार कम्पनी बढ्यो भने जस्ट it, कुनै पनि सोच्ने होइन। कुन चाहिँ किन्ने भन्दाखेरि जुन चाहिँ तपाईँको top turnover, top volume, top ट्रान्जेक्सनमा RSI 60 भन्दा माथि भर्खर र सुपर ट्रेन्डले भर्खर बाइदिएको छ भने that is the best stock. So त्यो कुरा चाहिँ हेर्नु होला। अब हामी सेक्टर वाइज हेर्ने भने सबभन्दा बढी बढेको सेक्टर भनेको अदर सेक्टर। अदर सेक्टर भर्खर हेर्नुहुन्छ भने यहाँ के भइरहेछ भन्दाखेरि सुपर के भन्छ यो इचिमो क्लाउडभन्दा माथि गएको छ भने आरएसआई पनि 51 र यसमा पनि फेडेड फेड छ। सो अल टुगेदर गुड नै छ, यो पनि तपाईँको राम्रो छ। यसमा एनआरआइसी तपाईँको अलिकति बढेको छ, एनआरआइसी चाहिँ एकदम तपाईँको मुनि आइसकेको छ, एनआरआइसी एकदम लोमा छ। सो यो एनआरआइसी चाहिँ यो लेभलसम्म हामीले एटलिस्ट कुनै टाइममा एउटा हामीले हेर्न सक्छौँ। यो भनेको 1750तिर हामीले हेर्न सक्छौँ। अलिकति टाइम लाग्ला तर जान्छ, यो अलिकति टाइम लाग्छ तर जान्छ। सो यहाँ भित्र यहाँबाट निस्क्यो भने एटलिस्ट हामीले यो लेभलसम्म चाहिँ हेर्न सक्छौँ एनआरआइसीलाई। सो यहाँ एनआरएमहरू पनि तपाईँको राम्रै बढेको छ, हरेक स्टक्सहरू तपाईँको ठिकै छ। सो अलिकति घटेको भने टिटिएल र झापा हो, अस्तिसम्म यिनीहरू बढेको थियो, अहिले यिनीहरू अलिकति घटिरहेको छ। नन लाइफको हेर्ने हो भने नन लाइफमा पनि आज राम्रो बाइङ देखिएको छ र यो पनि तपाईँको इचिमो क्लाउडभन्दा माथि नै गएको छ र इचिमो क्लाउडभन्दा माथि जाँदाखेरि यहाँ हेर्ने हो भने आरएसआई यसको चाहिँ 60 ठ्याक्क 60.10। सो भोलिको दिनमा यहाँ 61 भन्दा माथि गयो भने एकदम बेस्ट र यहाँ पनि भोलि हरियो आउँछ। सो हरेक कुराले पनि तपाईँ यसमा पनि नन लाइफ इन्सुरेन्समा पनि एउटा राम्रो चाम आउन सक्ने भनेको मैले देखिरहेको छु। त्यसमा एनएमआइसी सबभन्दा बढी बढेको छ। सो एनएमआइसी हेर्नुहुन्छ भने आफैमा एकुमुलेटेड स्टक छ। सो यसलाई हामीले मिनिमम पनि हामीले यो लेभलसम्म हेर्न सक्छौँ 1700। दोस्रो लेभल भनेको मिनिमम पनि हामीले कहाँसम्म हेर्न सक्छौँ भन्दाखेरि यो 2000सम्म हेर्न सक्छौँ। सो यही बेला मैले एनएमआइसीलाई चाहिँ बाइकको लागि भनेको थिएँ, यो एटलिस्ट डबल दिन सक्ने स्टक छ। टाइम लाग्छ, आजको भोलि जाँदैन because it's accumulated, बेच्न बाँकी छ, माथिसम्म जान सक्छ। त्यसपछि अर्को एनएलजी पनि एकदम एकुमुलेटेड स्टक छ, धेरै वर्षदेखिको बाइङ भएर बसेको छ र यसलाई पनि हामीले फर्स्ट टार्गेट भनेको यो, सेकेन्ड टार्गेट भनेको यो। सो यहाँ हामीले हेर्न सक्छौँ सबैहरू स्टक यो एडजस्टेड चार्ट रहेछ, अनएडजस्टेडमा लगाउँ। अनएडजस्टेडमा चाहिँ यो हाम्रो एटलिस्ट हामीले यसलाई चाहिँ बिस्तारै अब कुनै टाइममा यो फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट यो टार्गेटहरूसम्म हामीले हेर्छौँ। सो यसमा फेरि हामीले के लगाउँ भन्दाखेरि इचिमो क्लाउडै लगाउँ, यसले धेरै कुरा हामीलाई देखाउँछ, क्लाउडमा माथि छ कि तल, आरएसआई हेरौँ र एमएसिडी हेरौँ। अलवेज युज अनएडजस्टेड चार्ट है, अलवेज यसले हामीलाई क्लियर पिक्चर देखाउँछ बजारको। सो यो 65 छ र यहाँ पनि हेर्नुहुन्छ भने राम्रै बाइङ छ। सो एनएलजी पनि एउटा एक लेभलको राम्रो स्टक हुनसक्छ। अब यो हेर्नु त यति कहिलेदेखि भित्र गएको थियो भन्दा यो अराउन्ड यो अगस्तको 14 गतेदेखि तल गएको थियो। अब बल्ल चाहिँ यहाँबाट माथि गइरहेको छ भने फर्स्ट टार्गेट यहाँसम्म हामीले 978सम्म राख्छौँ भने यदि 36%को चाहिँ हामीले प्रफिट पर्सेन्टेज राख्न सक्छौँ। सो यो पनि एउटा राम्रो स्टक एनएलजी हुनसक्छ। सो यसलाई चाहिँ हेर्नु होला सबैजनाले। त्यसपछि अर्को युआइएलहरू छ, आइजिएस सबै लगभग लगभग इन्सुरेन्सहरू तपाईँको नन लाइफ इन्सुरेन्सहरू बढेको छ र आरसिबिएल र आरबिसिएल र एसपिआइएल चाहिँ अलिकति घटेको छ। सबभन्दा हिजो अलिकति राम्रो बढ्ने भनेको चाहिँ तपाईँ के भयो भन्दा हाइड्रो पावरमा चाहिँ एकदम राम्रो बाइङ आएर सब तपाईँको लगभग म्याक्सिमम् हाइड्रो पावरले चाहिँ सर्किटै हानेको छ। एमइएल सबै हेर्नुहुन्छ भने राम्रो भएको छ अहिले, सबैको एकदम बेस्ट छ। यहाँ सबै आरएसए 68 भन्दा माथि छ, एसएमएच यिनीहरू सबैले सर्किटको सर्किट हानिरहेका छन्। सो यिनीहरू एकुमुलेटेड स्टक थियो, यिनीहरूले चाहिँ तपाईँको सर्किटै हानेको छ। रिदी सबै राम्रो बढेको छ। सो अझै पनि बढ्न सक्छ र सबभन्दा घटेको भनेको एसएमएचएल छ। किन भन्दाखेरि त्यसमा हाम्रो के देखाएको थियौँ भन्दाखेरि यसमा लकिन खुलेको छ, जसले गर्दाखेरि चाहिँ अलिकति सेलिङ प्रेसर आउनु स्वाभाविक छ। अब त्यसपछि यति यिनीहरूको धेरै घटाएको छैन, थोरै मात्रै घटाएको छैन, बढ्ने चाहिँ तादा धेरै छ। त्यसपछि अर्को बढ्यो भने इन्भेस्टमेन्ट सेक्टरको पनि 54 छ, अब 60 भन्दा माथि गयो र फर्स्ट सेकेन्ड थर्ड क्यान्डल आयो भने अझै बेस्ट हुन्छ। हरेक कुरा राम्रो छ। इन्भेस्टमेन्टमा पनि तपाईँको एनआरएन सबभन्दा बेस्ट स्टक हो। यसलाई मिनिमम पनि हामीले कहाँसम्म हेर्न सक्छौँ भने फर्स्ट टार्गेट मैले सुरुदेखि नै भनेको फर्स्ट टार्गेट भनेको एउटा यो हाम्रो हुनसक्छ 1915, सेकेन्ड टार्गेट भनेको तपाईँको 2100 र तेस्रो टार्गेट भनेको 2400 र योभन्दा माथि पनि जान सक्छ। सो यो स्टकहरू एकदम राम्रो छ, हेर्नु होला। यस्तो यस्तो स्टक्सहरू कहिले मात्रै पाइन्छ, पाएको बेलामा ट्रेड गर्न छोड्ने होइन। त्यसपछि हामीले हेर्छौँ भने लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्समा पनि तपाईँको आरएसआई के छ भन्दाखेरि 49 छ, अलिकति यो चाहिँ थोरै डाउन छ लाइफ इन्सुरेन्समा। जिएमएलआर छ अलिअलि चाहिँ यिनीहरू त्यस्तो खासै बढिसकेको छैन। डेभलपमेन्ट ब्याङ्क्स भनेको चाहिँ यो चाहिँ कहिले बढ्छ कहिले घट्छ, एकदम धेरै यसमा चाहिँ फ्लक्चुएसन भइरहेछ। सो एमएनबिबिएल हेर्नुहुन्छ भने कहिले तपाईँको सर्किट आन्छ, कहिले तपाईँको माथि बढ्छ, यो आफैमा सबैमा अन्यल छ। सो यसमा पनि तपाईँको यहाँसम्म यो अलिकति धेरै किताब भएको छ, अलिकति गयो भने यो तपाईँको 432सम्म जान सक्छ। भने अहिले सिन्धु, एसएपिडिबिएल, एमडिबी यिनीहरू चाहिँ अलिकति सेलिङमा गयो। अर्को भनेको हामीले हेर्न सक्छौँ भन्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टर, म्यानुफ्याक्चरिङ सेक्टरले त राम्रै पहिला बढेको थियो, एसओ प्यानलहरू, सागरहरू यिनीहरू चाहिँ राम्रै बढेर यिनीहरू राम्रै रिटर्न दियो भने अहिले चाहिँ घटेको भने युएनएल, ओएमपिएल र बिएनएल रहेको छ। सो यो पनि राम्रै छ। अब यसमा के गर्ने भन्दाखेरि तपाईँको यसमा डाइभर्जेन्स अलिकति हिडन छ कि सरी यो के भन्छ बेरिस डाइभर्जेन्स दिएको छ। सो यो अलिकति बढिसकेको स्टक छ। सो यतातिर बढी ध्यान दिनुभन्दा जुन जुन चाहिँ बढ्न लागेको हाइड्रोहरू भयो, अदर्सहरू भयो, यिनीहरूको जुन स्टक्सहरू छ जुन चाहिँ अहिले बाई भइरहेछ त्यो चाहिँ उठाउने, यिनीहरू बढिसकेको छ, यो अलिकति बढ्न सक्ला होइन, तर त्यही पनि यिनीहरू जुन लेभलको यिनीहरूले माथिको रिटर्न दिन सक्छ, यिनीहरूले चाहिँ त्यति खासै रिटर्न दिन सक्दैन। माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने माइक्रो फाइनेन्सको पनि तपाईँको राम्रै छ, यसको पनि हेर्नुहुन्छ भने त कति छ 47 छ र यो पनि बिस्तारै अलिकति राम्रै जान सक्ने चान्सेस मैले देखेको छु। माइक्रो फाइनेन्स चाहिँ अहिले तत्कालै बढ्नुभन्दा चाहिँ 3200 क्रस भयो भने चाहिँ यसले चाहिँ राम्रो रिटर्न दिन सक्छ। Because धेरै माइक्रो फाइनेन्सहरू के भएको छ भन्दाखेरि एकुमुलेटेड चाहिँ छ तर डिस्ट्रिब्युटेड हुन बाँकी छ। अब डिस्ट्रिब्युटेड हुन बाँकी छ भने के अहिले नै बेचिहाल्छन् त? बेचिरहनु, उनीहरूले चाहिँ राम्रो बायर्स खोजिरहेछन्। सो 3200 क्रस भएपछि राम्रो बायर्स पाउँछन्, राम्रो बायर्स पाएपछि उनीहरूले त्यहाँ चाहिँ सेल गर्न सक्छन्। अब अलिकति नबढेको भनेको ब्याङ्किङ सेक्टर हो। ब्याङ्किङ सेक्टरमा चाहिँ अलिक सबभन्दा सर के गर्ने भन्ने कुरा सबभन्दा बढी। सो ब्याङ्किङ हाई क्याप छ, यिनीहरू चाहिँ 3200 क्रस भएपछि राम्रो पर्फर्म गर्न सक्छ। सो अहिले चाहिँ सबभन्दा सेफेस्टमा मान्ने हो भने अब ब्याङ्किङमा हाल्यो भने चाहिँ डुब्ने चान्सेस चाहिँ कम छ, तर बढ्ने पनि कति होला भन्ने कुरा, बढ्ने पनि अब त्यो लेभलको रिटर्न देला नदेला, तर चाहिँ डुब्ने चान्सेस चाहिँ कम छ। ब्याङ्किङमा पनि जुन चाहिँ एकुमुलेटेड स्टक्सहरू छ त्यो तपाईँले राख्न सक्नुभयो भने चाहिँ अझै राम्रो रिटर्न दिन्छ। त्यसपछि म्युचुअल फन्ड्सहरू अलिकति राम्रै पर्फर्म गरिरहेछ। फाइनेन्स, त्यसपछि अब अलिकति एउटा चाहिँ के याद राख्नु होला, फाइनेन्सले यदि यो 2678 भन्दा माथि गयो भने चाहिँ फाइनेन्सले फेरि यो पहिला जस्तो र्याली दिएको छ नि, यो र्याली दिन सक्छ है। फाइनेन्सलाई चाहिँ एकदम मस्ट वाच सेक्टर हो फाइनेन्स। बल्ल हेर्नु त यहाँ इचिमो क्लाउडमा छिर्छ, बल्ल यहाँ बिचमा गए पनि अहिले के छ भन्दाखेरि यहाँ गयो र यहाँ हेर्नुहुन्छ भने कति पर्सेन्ट माथि गइसकेको थियो भन्दा यहाँबाट तपाईँको 10-12% 14% गइसकेको थियो। भनेपछि 10% माथि गइसकेपछि हरेकचोटि जब 10% माथि जान्छ तब के हुन्छ भन्दाखेरि अहिले कति माथि छ भन्दाखेरि 10% माथि गइसकेपछि अलिकति सेलिङ आउँछ र माथि जान्छ। र यहाँ पनि सेम त्यही नै भएको थियो हेर्नुहोस् त, यहाँसम्म कतै पनि 10% भन्दा माथि जान खोजे सकेको थिएन, सेम सिनारी भएछ। जो 10% भन्दा माथि जान सकेको थिएन, अलिअलि अलिअलि गयो, जब जुन बेला 10% भन्दा माथि गयो हेर्नुहोस् त, 10% भन्दा 10% भनेको यो, जब योभन्दा माथि गएपछि हेर्नुहोस् त र्याली लिएको सेम त्यही हुनसक्छ। सो केही दिन फाइनेन्स तपाईँको तलमाथि गर्न सक्ला, यहीँ बस्न सक्ला, झ्याउँ झ्याउँ गर्ला होइन, तलमाथि तलमाथि। बट यदि यो 2678 भन्दा माथि गयो भने चाहिँ राम्रो, यसले चाहिँ 2680 भन्दा हुन्छ, योभन्दा माथि गयो भने चाहिँ राम्रो पर्फर्म गर्न सक्ने सेक्टर चाहिँ मैले फाइनेन्सलाई देखेको छु। अब यसमा पनि तपाईँको स्टकहरू जुन चाहिँ एकुमुलेटेड छ, यो एमपिएफएल जिओ कुन चाहिँ स्टक चाहिँ एकुमुलेटेड छ त्यो स्टक हेरेर चाहिँ हामीले लिन सक्छौँ। अहिले 57 चाहिँ यसले पनि 60 भन्दा माथि गयो भने एउटा सेक्टरमा राम्रो चाम आउन सक्छ र त्यो सेक्टरको पनि राम्रो स्टक जुन चाहिँ एकुमुलेटेड छ त्यसको लागि चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने र त्यहाँबाट चाहिँ हामीले सबै कुरा हेर्न सक्छौँ। अर्को भनेको होटल इन्डस्ट्री। होटल भनेको अब यहीँ नजिकै रेसिस्टेन्स छ, यसको पनि 65 माथि नै छ। होटल पनि राम्रै चलिरहेको छ। केडिएल त झन् त्यसमा सर्किट हानेको छ, सबलाई केडिएल हेरेर लोभ लागिसकेको छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति राम्रै बढेछ र बन्दीपुरहरू यिनीहरू सबै बढिसकेको स्टकहरू चाहिँ अलिकति घटिरहेछ भने लास्टमा सबभन्दा अलिकति एउटा चाहिँ नेगेटिभ बसेको ट्रेडिङ सेक्टर हो, त्यसमा पनि बिबिसी र एसटिसी दुइटै चाहिँ नेगेटिभमा बसेको छ। अब सामान्यतः हेर्ने हो भने नेप्से is good, NEPSE राम्रै पर्फर्म गर्नेवाला छ र हाम्रो लागि एउटा सेलिङ पोइन्ट भनेको कति हुनसक्छ 2950तिर हेर्न सकिन्छ। यदि shooting star with highest volume बन्छ भने we can sell है त। अब एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ। एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने हो भने कसले चाहिँ उठाइरहेछ, कसले चाहिँ बेचिरहेछ हेर्ने हो भने सबभन्दा बढी एनआरएन उठेको रहेछ, 64ले 8 करोडको उठाएको रहेछ। एनजिपिएल 33ले उठाएको छ 5 करोडको, राधे 34ले उठाएको छ 5 करोडको, अपी 58ले उठाएको छ, एनजिपिएल 44ले उठाएको छ, रिधि 58ले उठाएको छ, बिएनएससी 58ले उठाएको छ, एनएलजी 55ले उठाएको छ, एसवाई प्यानल 77ले उठाएको छ। यो सबै स्टक्सहरू उठेको छ भने सेलिङमा हेर्नुहुन्छ भने युएनएचपिएल, एनआरआइसी यिनीहरू 5-5 करोडको, एसएमएचएल तपाईँको यिनीहरूमा सेलिङ तपाईँले हेर्नुहुन्छ भने एसएमएचएल 14 करोडको, सो 4 करोडको फालेको छ, एकेपिएल फालिएको छ, एनजिपिएल फालिएको छ। सो यहाँ फाल्ने स्टक्सहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। सो अल टुगेदर हेर्ने हो भने अब बाइङ र सेलिङ ब्रोकर जोन अनुसार हेर्ने हो भने कति चाहिँ बाइङ छ र कति चाहिँ 58मा सेम सेम छ, 55मा बाइङ बढी छ सेलिङ कम छ, 34मा बाइङ बढी छ सेलिङ कम छ, 42मा बाइङ बढी छ सेलिङ कम छ, 48मा बाइङ बढी छ सेम छ र यसमा तपाईँको 49मा पनि बाइङ बढिन्छ, 45मा पनि बाइङ बढिन्छ। भनेपछि हिजो बाइङ एकदम बेस्ट छ भने चाहिँ बजार बढ्न सक्ने चान्सेस 100% भइसकेको छ। सो अब बजारमा एकदम राम्रो चाम आउनेवाला छ। सो यस्तो यस्तो मौका गुमाउने होइन। हामी यहाँ पुगेर सर अब 2900मा किन्ने त सर भनेर सोध्नुहुन्छ, नो, यहाँ तल आइसकेपछि किन्ने, यो बेलामा किन्ने है। सो सेन्टिमेन्टल एनालिसिस चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ। यदि तपाईँलाई सेन्टिमेन्टल एनालिसिस के हो, नेप्से कसरी हो हुन्छ भन्ने कुरा तपाईँलाई लाग्छ भने हाम्रो चाहिँ सेयर मार्केटको ट्रेनिङ पनि छ, तपाईँले त्यो हेर्न सक्नुहुनेछ। अब यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको च्यानल छ, सबजना प्लिज सब्सक्राइब गर्नु होला। केही कुरा तपाईँलाई जान्न मन छ भने तपाईँले यहाँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामीले हरेक दिनको चाहिँ नेप्से एनालिसिसको भिडियो बनाउँछौँ र कतिले चाहिँ हामीलाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि कमेन्ट्सहरू पठाउनुहुन्छ। सो कमेन्ट्स अनुसारको चाहिँ हामीले रिप्लाई दिने गरेका छौँ। सो सर हामीले सेल गर्दा पछि कति टाइममा हाम्रो अकाउन्टमा आउँछ, वरुण के को कन्डिसन होला सर? अब यस्तो सेल गरिसके भएपछि चाहिँ तपाईँको पैसा चाहिँ T+2 ट्रेडिङमा आउँछ भने चाहिँ 3 दिन मिनिमम खातामा आउन लाग्छ। कहिले कहिले चाहिँ कसैले चाहिँ ढिलो दिन्छ भने उहाँहरूलाई चाहिँ फोन गरेर भन्नुपर्ने हुन्छ। वरुणको अवस्था कस्तो छ त? हेरौँ वरुणको अवस्था। वरुण ठिकै छ, वरुण तपाईँको राम्रै छ, अलि माथि नै छ। सो अहिले बेचिहाल्नु पर्दैन, योभन्दा माथि गयो भने चाहिँ फेरि तपाईँको अझै माथि जान सक्छ है। सो अहिले सुपर ट्रेन्डले सेल दिएको छ त, सेलको लागि हामी चाहिँ जहिले पनि युज सुपर ट्रेन्ड, सुपर ट्रेन्डले जब सेल दिन्छ then sell it.
सो सुपर ट्रेन्ड 10 दुईमा हेर्छ, 10 दुईले अहिलेसम्म सेल दिइसकेको छैन। सो ठिकै छ, सुपर ट्रेन्ड सेल दिएको छैन, राम्रै छ, नराख, अहिले नबेच्नुहोस्। Thank you for love react. SHL buy गर्दा हुन्छ, 1 मन्थ ओल्ड होल्ड गरेर बेच्नलाई कस्तो होला? अब हेर्नुहोस् त के छ त एसएचएल यस्तो छ, यसमा सबै कुरा हेर्नुपर्ने छ। एसएचएल हेर्नु चाहिँ यहाँ बोनस सेयर दिएको थियो जस्तो लाग्छ, यहाँ अहिले 53 छ। यसमा ओबिबी हेर्नुहुन्छ भने यस्तो छ, ओबिबी हेर्नुहुन्छ भने बाइङ नै छ, राम्रै भइरहेछ भनेपछि यहाँ राख्न सकिन्छ। फर्स्ट टार्गेटहरू तपाईँको यहाँ राख्न सक्नुहुन्छ। सो बाइङ दिनै सकेको छ सुपर ट्रेडले पनि। सो फर्स्ट टार्गेट सेकेन्ड टार्गेटहरू यहाँसम्म यो फर्स्ट सेकेन्ड थर्ड यहीँ छ, यसलाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, राम्रो छ। ओ तपाईँको राम्रो, त्योभन्दा अझै पनि राम्रो स्टक हेर्न सक्नुहुन्छ। त्यस जुन चाहिँ एकुमुलेटेड छ, अझै धेरै एकुमुलेट, त्यो चाहिँ राम्रो मानिन्छ। एसएआइएल के गर्दा हुन्छ? अब एसएआइएलहरू धेरै बढिसकेको छ, अब तपाईँसँग प्रफिट छ भने जस्ट सेल it होइन। अब यहाँ यसले सेल यहीँ दिइसकेको छ, अब कतै छ भने सेल गरेर निस्किँदा हुन्छ। तपाईँले आरएसआई हेर्नुहुन्छ भने यहाँ डाइभर्जेन्सहरू छ, सो लोभ नगर्नु चाहिँ, धेरै लोभ गरेर काम छैन। स्टिल एकुमुलेट छ, डिस्ट्रिब्युट हुन बाँकी छ भने अलिकति माथि जान सक्ला, बट एक लेभलको प्रफिट बुक गर्दा भयो। अब यस्तो गर्दा हुन्छ, के हुन्छ भन्दाखेरि माथि गएको बेलामा थोरै सेल गरेर निस्किनुहोस्, थोरै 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 सेल गरेर निस्किनुहोस्। आइजिआई एनआरएम प्रभुको बारेमा भनिदिनुहोस् न। अब अहिले भर्खर इन्सुरेन्सहरू बढ्न लागिरहेछ, राम्रै होला जस्तो लाग्छ। अहिले बेचिहाल्नु पनि जरुरी मैले तत्कालै देखिहालेको छैन। अब यसले यहाँ सेल त दिएछ, आज बढेको रहेछ कति 3.53%। ओबिबी हेर्ने हो भने कन्टिन्युस डाउन चाहिँ छ, यसले चाहिँ राम्रो सङ्केत चाहिँ गर्दैन भने चाहिँ बजारमा तपाईँको यसको सेलिङ मात्रै चलेको छ। यदि तपाईँसँग छ भने के गर्ने भन्दाखेरि अब अलिकति बढेको बेलामा जब नेप्सेमा shooting star with highest volume बन्छ नि, जब सेल गरिदिनुहोस्। यस्तो यस्तो स्टक्सहरू राखेर किन्नलाई त हुँदै हुँदैन, किन भन्दा तपाईँको ओबिबी पनि तपाईँको डाउन छ क्या, त्यसले खासै राम्रो देखाएन। अनि बेच्नलाई चाहिँ बरु माथि गएको बेलामा बेचेर निस्किनु, जब इचिमो के भन्छ हाम्रो नेप्सेमा shooting star with the highest volume भन्छ त्यो बेला बेचेर निस्किँदा भयो है यो स्टक्सलाई चाहिँ। एनआरएम हेर्ने हो भने एनआरएमको पनि ओबिबी चाहिँ पुरै डाउन नै छ, सेलिङ नै छ, त्यति खासै राम्रो छैन। कुनै टाइम यसले राम्रो रिटर्न दिएको चाहिँ हो, अहिले त्यति खासै राम्रो रिटर्न दिइरहेको छैन। सो यस्तोलाई पनि अब अलिकति सुटिङ स्टार विथ हाई छ भने चाहिँ बाई गर्नु छ भने त हुँदैन, यदि छ भने चाहिँ अलिकति माथि गएको बेलामा जब नेप्से अलिकति माथि जान्छ नि, यो यतातिर 2950तिर जब पुरै त्यो बेला चाहिँ पुरै पोर्टफोलियो खाली गरेर निस्किनुहोस्। प्रभु ब्याङ्कहरू अहिले नै तत्कालै चाहिँ बढिहाल्दैन सर, अहिले नै तत्कालै मैले देखेको अनुसार प्रभु तपाईँको ब्याङ्कहरू चाहिँ अहिले नै चाहिँ तत्कालै बढिहाल्ने मैले देखेको छैन। सो यहाँ के छ भन्दाखेरि तपाईँको यसको पनि हुनु त त्यस्तो खासै एकुमुलेसन डिस्ट्रिब्युसनै छ। सो अहिले नै तत्काल बढ्दैन, यो छ भने चाहिँ अलिकति माथि गएको बेलामा सेल गर्ने निस्किँदा हुन्छ। 3200 क्रस भएपछि चाहिँ तपाईँको यो ब्याङ्किङ सेक्टरहरू यो अलिक बढी बढ्छ है। युपिसिएल राम्रै छ, युपिसिएल ठिकै छ जस्तो देखिन्छ। युपिसिएल अहिले तपाईँको 58 छ, अरूभन्दा नि यो अब बढ्न लागेको छ, एकुमुलेसन भइरहेछ। सो अलिकति होल्ड गर्दा भयो र अब सुटिङ स्टार विथ हाइएस्ट भल्युममा चाहिँ बेचेर निस्किँदा भयो। अहिले बेच्नु भएको छैन भने जस्ट होल्ड it अहिलेलाई। नमस्ते सर, एनआरएन गोल्ड, एनआरएन त होल्ड हो, सेल गर्दा के राम्रो? नो, एनआरएन अहिले नबेच्नुहोस्। एनआरएनको हाम्रो टार्गेट फर्स्ट टार्गेट 1900 हो। एनआरएनको फर्स्ट टार्गेट 1900 या 2000 मैले यहाँ भनेको थिएँ। फर्स्ट टार्गेट is this, यो टिप्लुवाला number, second number, second is this and third one is this. भनेको यो एरियाहरू चाहिँ तपाईँको फर्स्ट टार्गेट। दोस्रो अहिले एनआरएन त नो सेल, नो हुँदैन, होल्ड गर्ने है। सर एकेजेसिएल एन्ड बन्दीपुर हेर्नुहोस्, बन्दीपुर धेरै बढिसकेको छ, अब कतै चाहिँ तपाईँको बढ्ने जस्तो देखिन्छ, बढेर अब घट्ने जस्तो देख्यो भने चाहिँ सेल गरिदिनु, किनभने बन्दीपुरहरू बढिसक्यो क्या धेरै, यिनीहरूको त्यति खासै अब हेर्नु भने सेलिङतिर बढी छ। सो यतातिर माथि माथि गएको बेलामा जस्ट सेल it. अनि एकेजेसिएल पनि धेरै बढिसकेको छ, अहिले त नो बाई है, एकेजेसिएल नो बाई अहिले तपाईँको माथि गएर एउटा सेलिङ आएको छ। सो अहिले गएर चाहिँ नो बाई, अलिकति तल किन्नै छ भने अलिकति यो लेभलमा आयो भने 322तिर आयो भने चाहिँ त्यहाँबाट पनि बढ्ने देख्यो भने चाहिँ you can buy. यस्तो यस्तो चाहिँ स्टक्सहरू चाहिँ करेक्सन्सहरूमा चाहिँ उठाउन सकिन्छ। हेर्नुहोस् तपाईँको धेरै बढ्छ, 89 भइसकेको छ, हुँदैन यस्तो तल करेक्सनको बेलामा उठाउने, अहिले त बाई हुँदैन। सेलिङ छ भने बरु थोरै माथि गएको बेलामा जस्ट सेल it. जिएफएलको के भएको छ भनिदिनु न। जिएफएल मैले भने फाइनेन्सहरू अहिले त्यो अहिले नै बढिहाल्ला जस्तो चाहिँ लाग्दैन, तर बढ्यो भने चाहिँ अब केही दिनमा चाहिँ राम्रो बढ्न सक्छ। अहिले नै तपाईँको अहिले नै चाहिँ भन्नुपर्छ जिएफएल तपाईँको राम्रो छ। अहिले नै फाइनेन्स सेक्टरमा चाहिँ अलिकति भने नि थोरै माथि चाहिँ जानुपर्ने मैले देखेको छु। यहाँ हामीले फाइनेन्स सेक्टरको लागि हेरेका थियौँ। सो यो लेभल जुन छ यो लेभलभन्दा माथि गयो भने चाहिँ राम्रो बाइङ दिन सक्छ, राम्रो होल्ड गर्ने है, जिएफएल राम्रो दिन सक्छ त्यो बेला पनि। अब जिएफएल नै हेर्ने हो भने जिएफएलमा जियुएफएल को एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ है त, भन्ने गर्छ कतिको चाहिँ बाइङ छ र सेलिङ छ। यहाँ सेलिङ चाहिँ बल्ल अब अहिले चाहिँ त्यो बिचमा चाहिँ बाइङ देखिएको छ, बाइङ चाहिँ भइरहेछ, हल्का हेर्ने हो भने बाइङ चाहिँ भइरहेछ। सो यदि छ भने चाहिँ सुपर ट्रेन्डले जबसम्म सेल दिँदैन नसेल गर्नुहोस्, होल्ड गर्नुहोस् यसलाई है। सुपर ट्रेन्ड भनेको 579 भन्दा बिलो गयो भने, सरी कति छ, 563 भन्दा बिलो गयो भने चाहिँ सेल गर्नु। अहिले नै तत्कालै सेल गरिहाल्नु पर्ने जरुरी मैले देखेको छैन। सो ठिकै छ, अहिलेलाई तपाईँले एकदम मजाले 563सम्म होल्ड गर्न सक्नुहुन्छ। तल गयो भने चाहिँ जस्ट सेल it. Ruru, NRM, SHPC, RSTC। अब रुरु के छ त स्थिति? रुरु हेर्नुहुन्छ भने रुरुले अहिलेसम्म सेल चाहिँ दिइसकेको छैन, तलै छ। रुरु आफैमा अब हाइड्रो पावरको भएको कारणले चाहिँ अब राख्न सकियो, तर अब त्यस्तो खासै एकुमुलेसन देखेको छैन। थोरै माथि गएको चाहिँ सेल गरिदिनुहोस्, बाई चाहिँ हुँदैन, सेल चाहिँ बरु माथितिर गएको बेलामा सेल गर्नुहोस्। अरू सुपर ट्रेन्डले जब सेल दिन्छ सेल गरिदिनुहोस्। एनआरएम पनि राम्रै छ। एनआरएम हेऱ्यो हामीले, राम्रै भन्नाले एनआरएमको अघि नै हामीले डिस्कस गरिसकेका थियौँ। एनआरएम चाहिँ अहिले बाइकको लागि चाहिँ नलाग्यो, थोरै माथि गएको बेलामा सेल गर्ने, अरू सुपर ट्रेन्डले सेल दिन्छ सेल गर्ने। एसएचपिसी लङ टाइममा अलि राम्रै छ, त्यसको एकुमुलेसन राम्रो भएको छ। तपाईँको एसएचपिसी लङ टाइममा राम्रो छ, अलिकति तपाईँको सेल दिएको छ, सुपर ट्रेन्डले सेल गरेपछि सेल गर्नुहोस्। एसएचपिसी अहिले बढ्न सक्ने चान्सेस मैले देखेको छु, किन भन्दा कतै पनि यसले चाहिँ आफ्नो लोलाई ब्रेक गरेको छैन। हेर्नुहोस् त, हाई अब हाईलाई नै ब्रेक गरिरहेको छ, सो माथि जान सक्छ। सबै भनेको shooting star with highest volume जब आउँछ बेच्न सकिन्छ। नभने जब shooting star with highest volume आउँछ हामी त्यसमा भनिहाल्छौँ, म तपाईँलाई यहाँ सेल गर्नुहोस् भनेर, तपाईँ टेन्सन लिनुपर्ने जरुरी छैन कि अब बेच्नुहोस् भनेर म भनिहाल्छु। एमएलबिएसएल आरएस 2200मा किनेको के गर्दा हुन्छ? एमएलबिएसएल अब यो किन्नु भएको छ भने, 2200मा किन्नु भएको छ भने अहिले हेर्नुहुन्छ भने कन्टिन्युस हुन्छ, डिस्ट्रिब्युसन छ। यो स्टक अहिले नै तत्काल बढिहाल्छ भन्ने मैले भन्दिनँ, अलिकति माथि गएको बेलामा 2200 त 2200 भने यहाँ हो, थोरै माथि गएको बेलामा सेल गरेर निस्किँदा चाहिँ भयो, किनभने डिस्ट्रिब्युटेड हो। अब के छ भन्दा नेप्से नै बढ्छ, नेप्से बढ्दाखेरि थोरै यो पनि माथि जान्छ, सेल गरेर निस्किन्छ है। अब यस्तो यस्तो डिस्ट्रिब्युटेड स्टकहरू हुँदैन, त्यो राखेर काम छैन। पिएससिएल को एकुमुलेसन भएको छ, ब्रोकर होल्डिङ हेर्नु न, बाई टार्गेट। यस्तो पिएससिएल एकुमुलेसन भएर फँसेका छन्, पिएससिएलमा फँसेका छन् प्लेयरहरू, राम्रोसँग फँसेका छन् यसमा प्लेयर। तपाईँको हेर्नुहोस् यहाँ तपाईँको यहाँ चाहिँ बल्ल बल्ल एकुमुलेसन मजाले फँसेका छन्, डिस्ट्रिब्युसन भएको अनि बेचेका छन् उनीहरूले। अब तर स्टिल कति के भएको छ भन्दाखेरि जतिको किनेका छन् भनेको यहाँबाट किन्न स्टार्ट गरेका थिए, पुरै बेच्न सकेका छैन। सो अलिकति माथि गएर चाहिँ बेसी बेच्न सकिन्छ, थोरै माथि गएर चाहिँ यिनीहरूले बेच्न सक्ला, अलिकति टाइम लाग्ला। एउटा टार्गेट भनेको 394 400सम्म जान सक्छ, अलिकति टाइम चाहिँ लाग्छ यसमा, तुरुन्तै जान्छ भन्ने चाहिँ किन भर्खर लकिन खुलेको छ, किता धेरै भएको छ, अहिले तुरुन्तै चाहिँ जाँदैन, तर जान चाहिँ जान्छ एकचोटि, किन फँसेका छन् उनीहरू, 500 उनीहरूको आफ्नै कस्टिङ जति छ। सो 400 450सम्म लिएर जान सक्ने चान्सेस एकदम धेरै छ। एकुमुलेसन त भएको छ। यो स्टक बाई टार्गेट बाई त नगर्ने सर, यो स्टक त बाई त हुँदैन, होल्ड गर्नु छ भने चाहिँ मैले भने अलिकति तपाईँले अलिकति लङ टर्म होल्ड गर्नु भने यहाँसम्मलाई राख्न सकिन्छ, तर बाई त हुँदैन, अहिले बाई चाहिँ हुँदैन यो है। स्टक बाईको लागि आरएसआई सुपर ट्रेन्ड मात्रै हेर्ने, फर्स्ट सेकेन्ड थर्ड क्यान्डल यस्तो छ। नेप्सेमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड क्यान्डल हेर्ने, प्लस त्यसमा चाहिँ कारोबार रकम पनि बढेको हेर्ने, र स्टकमा चाहिँ सकेसम्म फर्स्ट सेकेन्ड थर्ड क्यान्डल छ भने पनि is also okay, नभए पनि त्यहाँ चाहिँ सुपर ट्रेन्ड र आरएसआई 60 भन्दा माथि त्यही बेला आएको छ र यदि सर्ट टर्मलाई हेरिराख्नु भएको छ भने त्यही बेला चाहिँ एकुमुलेसन पनि भएको छ। 15 दिन एक महिनामा चाहिँ एउटै बायरले किनेको छ, एउटै प्लेयरबाट किनेको छ भने, एउटै ब्रोकरबाट होल्डिङ देखिएको छ भने चाहिँ हामीले त्यसलाई किन्न सक्छौँ। सो नेप्सेमा first second third candle is necessary र स्टकमा चाहिँ नहेर्दा पनि हुन्छ, भए अझै बेस्ट, नभए पनि तपाईँको सुपर ट्रेन्ड र आरएसआई चाहिँ इम्पोर्टेन्ट हो र broker analysis is important. PSCL buy target buy त हुँदैन, टार्गेटलाई मैले भनिहालेँ, this one is the target, जहाँ चाहिँ तपाईँले अहिले नै तत्कालै पुग्छ भन्दिनँ, टाइम लाग्छ किनभने भर्खर किता थपिएको छ। सो I hope सबैलाई एन्सर भयो। Thank you so much सबैजनालाई। अब अहिले हेऱ्यो भने नेप्से राम्रै छ, नेप्से बढ्नेवाला छ र किन्नको लागि हाम्रो सन्डेको लागि यदि लास्ट 2:30देखि 3को बिचमा हरियो क्यान्डलले बढ्न सफल भयो र कारोबार रकम पनि बढ्न सफल भयो भने त्यो बेलामा के किन्ने भन्दाखेरि जुन चाहिँ top turnover, top volume, top ट्रान्जेक्सनमा त्यो बेलामा सुपर ट्रेन्डले बाई आरएसआई 60 भन्दा माथि फ्रेस दिएको छ अनि एकुमुलेसन हेर्नु होला सक्छ, एउटै ब्रोकरलेबाट बाई भएको छ भने जस्ट बाई, एकदम मजाको त्यसमा रिटर्न आउँछ। सो 29सम्म अब तपाईँ हामीसँग जोडेर बस्नु होला, म सधैँ भिडियोजहरू लिएर आउँछु र कहिलेकाहीँ चाहिँ फ्री नभएको बेलामा चाहिँ मैले त्यो भिडियो लिएर आउँदिनँ, त्यसको लागि एकदम क्षमा प्रार्थी। र यो बस्नु होला, हेर्नु होला। अब बेच्ने बेलामा म तपाईँलाई भनिहाल्छु कि कुन बेला अब सेल गर्ने, सेल गरेर पुरै पोर्टफोलियो जेरो गर्ने। यसपालि सँगै सँगै बस्नु होला, हामी सँगै पोर्टफोलियो जेरो गरौँला है त। त्यो बेलामा सबै बेचेर निस्कौँला, फेरि नयाँ बाई गरौँला।
तबसम्मको लागि keep learning, keep growing, keep trading.